यो कहाँको जङ्गल हो, यस्तो डर लाग्दो। रोडै बिनाको ठाउँमा कुदाउँदैछु म। यहाँ यस्तो भइरहेछ ठोकिएर। आजको मेरो भ्लग स्टार्टिङ चाहिँ यस्तो तरिकाले हुँदैछ कि बाबा रे। यहाँ हेर्नु, हाइटले नभेटाउनु, यहाँ यस्तरी चढ्नुपर्छ। अब क्या करे हम।
त्यहाँदेखि
हट, न्युटनमा त चढ्दिनँ।
न्युट्रलमै छ कि छैन के गाडी चाहिँ?
छ,
न्युट्रलमै लाउनु न नि, न्युट्रलमै स्टार्ट गर्नु अनि त्यस पछाडि सुइँ बाहिर
न्युटनमै छ त अनि। कत्रो पड्केको बिजोक रहेछ त, बिजोक बाबा, पड्केर पड्केर। अब गियरमा लाउनु।
क्लच तानेर गियर एकचोटि अगाडि एक हान्नु न, अनि
खुट्टा हेर न त, खुट्टा। अनि
हुँदैन हो।
यस्तो समस्या छ कि यस्तरी गर्नुपर्छ। अनि ओ ओए,
पिकअप धेरै हाई छ,
किन यस्तो धेरै हाई राखेको पिकअप?
उडाउनको लागि हो क्या त्यो।
आमामा,
तल माथि गर्नु न हौ दादा रे। कतारमा।
ल आमामा, भाइले त बाइक त पुरै चेन्ज गरेको रहेछ। ओभर झन् कानै खाने गरेको पड्किने पो भएछ त यार। ल आज चाहिँ म एक्कासी हिँडिरहेको छु भ्लगको लागि होइन, क्रस फायर कुदाएर बिना प्लानिङ क्या। ओभर खतरा बनाइदिइहालेछ नि हौ भाइले त, मेरै कान खायो यार। ओभर साउन्ड सबै चेन्ज, झन् बाइक उड्ने खालको बनाइसकेछ। अहिले त मेरो उयसमा पनि क्यामेरामा पनि बाइकको आवाज बेसी आएको होला मेरो बोलीभन्दा पनि। कताबाट भन भन भाइले। ओभर धेरै हुत्की हुत हुतिँदै रहेछ। अब क्या रोड यस्तो खुल्ला देखेपछि खतरा कुदाउनु मन लागिहाल्छ, अनि के गर्नु, स्पिडमा कुदिहाल्छ। आमामामा, मान्छेहरू सब हेरेको हेरे भयो, बाइकको आवाज त्यस्तै छ। भाइ क्रस फायरमा कुद्ने मान्छे एमटीमा कुदिरहेछ मैले गरेर। आज मेरो बाइकको आवाज मात्र सुन्नु होला है तपाईँहरू, म बोलेको भन्दा नि म आज कम बोलेँ। यो चाहिँ हामी कहाँ ठकुरी खोला पुल भनेपछि यो पर चतरा जाने बाटो हो है, यो रेलवेदेखि तलतिरको पुल भन्छ। यो क्रस फायर बाइकको त त्यसै नै पिकअप त खतरा नै हुन्छ हुन त, त्यही पनि अहिले झन् खतरा पिकअप हुने बनाइदिएछ हो। यसको त यस्तो धेरै मोडिफाई गर्नु मिल्ने रहेछ कि यो बाइकको चाहिँ। यहाँदेखि चाहिँ अफरोड स्टार्ट भयो जस्तो छ। अम्बो वात वात हो पिकअप। अब चाहिँ मजा हुन्छ क्या कुदाउनु। तर धुलै धुलो, यो बाख्राहरू के खोजेको नि बापारे। मजा आयो।
यता कस्तो खुल्ला बाटो पो रहेछ त। आम्बो उड्ने रहेछ कि क्या हो,
अलिक अप्ठ्यारो भयो हो।
कस्तो धेरै वात वात हौ।
त्यो
तर मजा चाहिँ मजा भएको रहेछ।
पावर बेसी भयो, तर त्यो सुरुको स्टार्टिङको अझै पनि तपाईँको घुतुतुतु घुतुतुतु दिइरहेछ कि
अर्को ए साउन्ड नै सबै चेन्ज भएछ त होइन, बेसी साउन्ड।
पावरले गर्दाखेरि कि।
अस्ति त स्मुथ थियो नि त यो नबटार्दा।
अहिले यो तपाईँले के भन्छ जे गरेर पनि तपाईँले नै पनि उडाउनु खोज्नुभयो भने उड्छ क्या, सिक धेरै केही चाहिँदैन तपाईँलाई, थोरै मात्र भन्यो भने उडाइहाल्नुहुन्छ, पावर बेसी छ नि त। अनि तर अहिले यो कस्तो भइरहेछ नि, घुतुतु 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 भएको चाहिँ त्यही मिलाउनु खोजेको हो क्या खास त्यो कार्बोरेटरमा चाहिँ।
ए हो,
अनि यहाँ चाहिँ यो चाहिँ अहिलेको चाहिँ निब्बीको रेसिङ कार्बोरेटर हो क्या, यो चाहिँ 25,000को भनेपछि आफै विचार गर्नु त 25।
खर्च कति धेरै गरे खै।
यहाँदेखि सिधै अगाडि जाँदाखेरि नि कस्तो छ भने अफरोडहरू छ, अनि यहाँ परदेखि पिचहरू जस्तो छ क्या, अनि त्यहाँदेखि त्यो पुरै जङ्गलहरू छ, तर त्यो जङ्गलमा फोटोसुट भिडियो गर्ने भने त्यहाँ राम्रो हुन्छ क्या।
अँ अँ
अनि त्यहाँदेखि उता चौरीहरू जस्तो छ, भित्र चाहिँ छिर्न मिल्छ कि मिल्दैन, अनि त्यहाँ जाऊँ अगाडि परसम्म भिडियो गर्दै, अनि त्यस पछाडि एकछिन पछाडि दाईहरू यहाँ आउनुहुन्छ होला क्या, आशिष दाई एके दाई फोन गरिराख्नु भएको त अघि, अनि त्यहाँ उडाउनुपर्छ भन्दै हुनुहुन्थ्यो क्या, ड्रोनहरू अहिले लिएर आउनुहुन्छ, अनि त्यहाँ चाहिँ बाइक उडाएर पनि भिडियो सुट गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो।
अँ ड्रोन ओए उड्नु खोज्छ त साँच्चीकै भन्दा। हो ओभरै धेरै रहेछ यार। आम्मामामा कस्तो धेरै उड्नु खोजेको हो। ल ल यो कहाँको जङ्गल हो, यस्तो डर लाग्दो। यस्तो हुँदो रहेछ र पो अनि उडाएर कुदाउँदो रहेछ। जति साउन्डहरू चेन्ज गर उति उठ्नु उठ्नु खोज्छ त हौ यो गाडी त। एक गियरमा त झन्। ओफ, यहाँ बाटो बनिरहेको रहेछ क्या, उडाउनु पर्ने होइन। तर यस्तो खालको यस्तो खतरा कुद्ने बाइक भयो त त्यसै उडाइहालिन्छ नि। आया तर हातै दुखिसक्यो यहाँ हेर्नु, हात मेरो रातो न रातो भएको। कस्तो मजा आएको मजा, जति कुदाउनु उति कुदाउनु मन लागिसक्यो मलाई त। आम्बो ल, तर यो कहाँ जान्छ होला यो बाटो? आम्बो रोडै बिनाको ठाउँमा कुदाउँदैछु म। यहाँ रन रनमा आम्बो कुरो कुरो कस्तो धेरै।
अगाडि
यसरी कुदाउनु पर्छ यहाँ उभि उभि मजा आउँदा। कस्तो मजाले यो यस्तो बाइक हो भने चाहिँ उभिँदाखेरि पनि अटेरिका।
ए अहिले यो पनि जान्छ जस्तो छ, हेर्छु न।
चाबी अफ गरौँ हौ।
हेर्नु न यो के अरे तपाईँको गाडी
त्यहाँनिर फेरि एउटाले अब गाडी दियो। ओइ मेरो चक्काले यहाँ काटेन ए चेनले।
चेनले होइन, एकछिन साइलेन्सर पाइपले चाहिँ धन्न कसरी चाहिँ यस्तोमा त बिस्तारै जानु,
ओइ अनि बिस्तारै ल्याएको त त्यहाँनिर त्यहाँ आउने बित्तिकै थाहा पाएँ नि त अनि हिलो।
बिस्तारै हो क्या, बिस्तारै यतैचोटि कहाँ यस्तो हिलोमा त गाह्रो भइहाल्छ नि।
ओइ छ्या, यो भाइले त्यसै कुरो गाडीमा ल्याएर हेर कुरो कुरो बनाइसक्यो उसको पनि।
लु त लु 1 2 3 मसँग त पावर छैन है लु
आया
पस्नु त ले अगाडि घेरा गाह्रो लाग्यो कि नत्र भने त्यो कस्तो दामी कुरो
तल रोडमा जाउँ न।
यसरी नै हुने हो।
सुरु हुँदैछ बाटो चाहिँ भन्दैन उ त्यहाँ सबै छेकेको छ, खुबै बाटो चाहिँ छैन। पर हेर्दै थिएँ म त बाटो कहाँ हो भनेर। अम्बो यो हेर्नु न साथीहरू कहाँ, हाँ के यस्तो ठाउँमा ल्याइदिएर नि।
प्यान्टमा त्यहाँ राम्रो छ क्या,
मेरो खुट्टा मात्रै झन् के भएनछ के भएनछ, अस्ति नै यहाँ यस्तो भइरहेछ ठोकिएर।
गाडी न्युट्रलमा पो बस्छ होला सोचिरहेको।
यत्रो कुदाउँदाखेरि त्यहाँ भौडीमा म एक बल्ट्याङ हानिहालेँ बाइक र म नै। यहाँ कहाँ पोलिरहेको छ? यहाँ साइलेन्सरले होइन
साइलेन्सरले पोल्यो भने त खत्तम छ नि। त्यो तपाईँको लेगार्ड निकाल्नु हो।
निकाल्नु खोजेको त। वा देख्यौ नि त्यो। अहिले यहीँ लडाइराख्नु बेर लाउँदै। ओए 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 माथि माथि चढ्नु खोज्छ। अनि भाइले त कुद्नु चाहिँ अम्बो ला खत्तम भयो यार, खतरा कुद्ने बनाएछ तर ओभरै धेरै पिकअप हो। कुरोमा खुट्टा यसरी राखेर कुदाउनु पर्छ। कताबाट आएको थियो? ए यताबाटै आएको थियो। अब चाहिँ मलाई ऊ चक्का चिप्लिँदो रहेछ नि त यसको पछाडिको। अनि पानी पर्नु थाल्यो फेरि। कान खाने गरी पड्किसक्यो यार। कस्तो मजा भएको। म त यस्तो यत्तिको मजा बाइक पाएँ भने त नडाटी भनेको कि त्यो डट टेम्पलको रेसमा त खतरा उडाइदिन्छु होला हौ, एक दुई दिन गएर प्र्याक्टिस गरेर। यस्तो बनाइदिइरहेको रहेछ। मैले कुदाएको चाहिँ तपाईँहरूलाई देखाउनै पाइनँ क्या मैले। हो उठ्दै कुदाउनु पर्ने हो नि त। यो पुलमा त अस्ति पनि आएको थिएँ नि त म। मलाई यो पुल तल तल चाहिँ कुदाउनु मन लागेको क्या।
अनि यो पुलमा चाहिँ बस्दा बस्दै हाम्रो एकैछिनमा रात परेको थियो नि त, अनि घरतर्फ पनि फर्क्यौँ। तर मेरो माइक चाहिँ कनेक्ट नै भएन छ।
अहिले पो यहाँ आएर एडिट गर्ने बेलामा थाहा पाएँ। अनि त्यही भएर थोरै मैले भोइस कभर गर्नु खोजेको।
उज्यालोमा पो त हो।
आजको मेरो भ्लग चाहिँ यस्तै भयो होइन साथीहरू, किनभने प्लानिङ बिना निक्लेको थियौँ नि त हामी। मैले यहाँ कति धेरै बोलेर बनाएको थिएँ क्या, तर सुन्नै सुनिएन चाहिँ क्या आवाज नै। अहिले एडिटिङ गर्दा थाहा पाउँदैछु म।
यो बेलुका चाहिँ कस्तो प्रब्लम हुन्छ, यो नाइट भिजनवाला सिसै लगाए पनि मैले उताबाट गाडीले लाइट बालिदिएर आयो भने कस्तो आँखा मुनि भएपछि मजाले देख्नै साह्रो पर्छ हौ। खुल्ला रोडमा चाहिँ फेरि यो नाइट भिजनवाला। आजको मेरो भ्लग चाहिँ यस्तै भयो। अब अर्को दिन चाहिँ खतरा भ्लग लिएर आउनेवाला छु भनेपछि आम्बो, यहाँनिर नि यहाँ घर छेउमा पुग्ने भने चिप्लो त्यस्तो त छ नि रोडको कन्डिसन। सो साथीहरू, आजको मेरो भ्लग चाहिँ यस्तै भयो होइन। अब अर्को भ्लगमा चाहिँ म खतरा प्री प्लानिङ सहित गएर भ्लग ल्याउनेवाला छु होइन।